होइन, यिनी बिहान बिहानै जाँड खाएर ढल्या छन् यार। के भयो यस्तो आजभोलिका केटाहरूलाई, बिहानै जाँड खाएर ढल्या छन् यो चौरमा। हेलो भाइ हो, के हो सब बेहोस छन् कि के हो? भेलीको रक्सी खाएर सुत्या जस्तो छ। हेलो भाइ हो, ओ कहाँ सुत्या छौ बिहानै जाँड खाएर? यस्तो
कहाँ जाँड खाएर सुत्नु दाइ? रातभरि
उज्यालो भइसक्यो, घाम लागिसक्यो, यहाँ मर्निङ वाकमा आएको तिमीहरू त ढल्या छौ।
आजभोलिको गर्मीले कहाँ घरमा सुत्नै सकिन्न दाइ, त्यही भएर यहाँ खोलाको ढिकमा आएर सुत्या हो।
हाँ, के अरे?
खोलाको ढिकमा आएर सुतेको दाइ, घरमा सुत्न नसकेर कहाँ जाँड खानु।
घर लाइन काटिदिएको काटिदिएको गर्छ यार दाइ, सधैँ बिदामा 24 घन्टा लाइन काटिदिन्छ।
अनि बिहान भइसक्यो, घामले पोलेन तिमीहरूलाई? हाम्रो यहाँ तरतर पसिना आएको छ।
के गर्नु दाइ, खोला ढिकमा शीतलो हुन्छ भनेर यहाँ आएर सुत्यौँ। अब यहाँ पनि बिहानै भइएछ, घामै लागिएछ।
अब यसरी घरमा बिजुली छैन, पंखा चल्दैन भनेर ग्वार खोलाको चौरमा आएर सुत्या छन् यिनीहरू। मच्छरले टोकेन?
टोक्यो नि दाइ, हेर्नु न पुरै उठेको छन्, राम्ररी सुत्नै पाइएन दाइ यहाँ पनि।
टोक्यो नि दाइ, यता टोक्यो यता, राम्रोसँग सुत्नै पाइएन यहाँ पनि।
घरमा लाइन काटा काटै छ।
घरमा झन् बत्ती नै आएन,
अँ दाइ, के हो के घरमा त झन् पोल्छ दाइ, यहाँभन्दा एकछिन बस्न सकिन्न भित्र।
लाइन त काटेको काटै दाइ,
त्यसो भए भ्यागुताको बिहे गरिदेऊ न, पानी पर्छ भन्छन्।
हो र दाइ?
हो,
गरिदिनु पर्छ।
यसरी यो ग्वार खोलाको चौरमा आएर सुत्नुभन्दा त बरु भ्यागुताको बिहे गरिदेऊ। अब भ्यागुता खोज्न पनि कहाँ जान्छौ, पानी सबै सुकिसकेको छ, भ्यागुतै भेटिन्नन्।
ग्वार खोलामा पानी पनि छैन,
हे भगवान्, डेङ्गु लाग्ला यसरी नसुत्नु, घरै सुत माथि छतमा पोल्छ।
घर खोलामा सब सुकेको छ दाइ, छतमा पनि झन् पोल्छ दाइ,
छतमा पनि तातो भएर यहाँ शीतलो खाइन्छ भने आएको।
छत त पुरा झन् तात्या हुन्छ यार दाइ घामले दिउँसभरि।
म त जाँड खाएर ढल्या कि भनेको थिएँ।
कहाँ
होइन दाइ, त्यस्तो
कहाँ जाँड
जाँड खाएर सुत्नु दाइ,
खायो के
खानु दाइ।
रातभरि लाइन नआएर अनि फ्यान पनि चलेन, अनि यहाँ आएर शीतलो खाएर सुत्यो दाइ।
यहाँ आएर,
हो दाइ,
घरभन्दा त यहाँ राति लास्टै शीतल थियो नि।
यहाँ शीतल थियो। कति बजी आऊ यहाँ?
हजुर दाइ, हामीले राति यस्तै 8-9 बजीतिर आयौँ दाइ, लाइन काटे काटे गर्ने आउँदैन आउने।
9 बजे आयो।
अझै 15 दिन पानी पर्दैन दाङ तुलसीपुरमा भन्ने यहाँ खबर आछ, मौसम विज्ञले जनाइसकेका छन्।
कसले भन्यो दाइ?
तिमीहरू सधैँ यहाँ आएर ग्वार खोलामा सुत्ने?
असार महिनामा नि पानी हान्नु यार दाइ,
असार महिनामा आउँछ, तर यो असारको 15 भन्दा यता आउँदैन।
त्यसो भए गाह्रो पर्ने भयो यार।
हामीलाई भन्दा हामी सुत्नेलाई त भन्दा किसानलाई गाह्रो पर्ने भयो दाइ।
अब घर गएर सुत्नु, यहाँ यस्तोमा नसुत्नु, अप्ठ्यारो हुन्छ, सर्पले टोक्छ है। चलो
हस् दाइ, हस् दाइ।
चल
घरमै सुत्ने बरु, पसिना चुहाएर भए पनि, पानी छम्केर भए पनि जाऊ घरतिर। यसरी घाममा नसुत्नु, फेरि चोर फटाहरू आउँछन्, मोबाइल सोबाइल लुटपाट गरेर जालान्।
ल हुन्छ दाइ,
म त झन्नै कन्फ्युज भइसकेको थिएँ, जाँड खाएर किन यसरी ढलिया छन्, उद्धार गर्नु पर्यो भनेर आउँ म त।
आऊ ल।
जाऊ जाऊ घरतिर जाऊ।
अनि म त कहाँ खानु के?